हामी सन्धिखर्क नगरपालिका वडा नम्बर 8 मा छौँ। निकै चर्चा बोकेको, चर्चा भएको बाटो जुन सामाजिक सञ्जालमा भाइरल भएको थियो, त्यो बाटोको वास्तविकता के रहेछ भनेर बुझ्नको लागि हामी यहाँ आएका हौँ। हुन त हामी यस विषयको विज्ञ होइनौँ, म होइन। यो बाटो कस्तो हुनुपर्थ्यो र कुन मापदण्ड अनुसार बनेको छ भन्ने सन्दर्भमा म विज्ञ होइन, तर पनि यो बाटोको विषयमा, बाटो कस्तो छ भन्ने सन्दर्भमा केही जानकारीहरू, केही सामग्रीहरू म यहाँ प्रस्तुत गर्नेछु। सन्धिखर्क नगरपालिका वडा नम्बर 8 भित्र पर्ने यो बाटो अहिले पनि निर्माण कार्य जारी छ। करिब करिब ठ्याक्कै यकिन भन्न नसकिए पनि 4-5 करोड हाराहारीको यो बाटो हो। यो बाटो अहिले निर्माण कार्य चरणमा रहिरहँदा केही दिन अघि सामाजिक सञ्जालमा भाइरल भएको थियो। खासमा वास्तविकता चाहिँ मैले सोचेभन्दा धेरै निकै फरक रहेछ। मैले सामान्यतया फेसबुकमा हेरिरहँदा, सामाजिक सञ्जालहरूमा यो फोटोलाई निहालिरहँदा बाटो खत्तम छ कि भन्ने लागेको थियो, असम्भव नै हो कि भन्ने लागेको थियो, तर त्यति असम्भव नै हो भन्ने मेरो बुझाइले देखाएन। यो केही मोडहरू मिलाउनु पर्ने, केही मोडहरू अस्वाभाविक लाग्ने भएको भए पनि यो ठाउँको परिस्थितिले गर्दा बाटो ठिकै छ कि भन्ने आभास हुन्छ। सम्भवतः भौगोलिक कठिनाइले हुनसक्छ। निकै धेरै मोडहरू छन्, आठवटा मोडहरू पार गरेर बाटो म भएको ठाउँसम्म आएको छ। यो बाटो जोडिने क्रममा छ। यहाँबाट यो ढुङ्गा कटान हुँदै पारिपट्टिबाट बाटो आइसकेको छ। यो बाटो जोड्ने सम्भवतः यही वर्षभित्रै बाटो जोड्ने गरी काम भइरहेको भन्ने हामीले बुझेका छौँ। यस अर्थमा यो बाटो कुन मापदण्ड अनुसार, कुन एउटा विधि अनुसार बन्दैछ, बनाइएको छ र बनाइनेछ, त्यो चाहिँ प्राविधिकहरूको र इन्जिनियरहरूको विषय रहला। तर हामी सामान्य नागरिकको हिसाबले भन्दै गर्दाखेरि, सामान्य नागरिकको हिसाबले बुझ्दै गर्दाखेरि जति सामाजिक सञ्जालमा यसको आलोचना भएको थियो, यसलाई कटाक्ष गरिएको थियो, यसलाई टेकेर अन्धाधुन्द रूपमा आलोचना र गालीहरू गरिएका थिए, त्यति गाली गर्नै पर्ने लायकको बाटो चाहिँ मैले देखेको छैन। यो चाहिँ केही हदसम्म फरकपनको बाटो, केही हदसम्म अप्ठ्यारो बाटो यो पक्कै पनि हो। ठाउँको अवस्था, भौगोलिक अवस्था, यस आसपासमा रहेका बस्तीहरूको जोखिमको अवस्थाले गर्दाखेरि यस खालको बाध्यता पनि हुन सक्छन्। हामी त्यो बाध्यतातिर हामीले सायद बुझ्ने प्रयास नगरेको भएको भएर अस्वाभाविक लागेको पनि हुनसक्छ। त्यसैले हामी आजको क्रममा चाहिँ सामान्य यहाँहरूले बुझ्ने गरी यो बाटोको दृश्य यहाँहरूलाई देखाइरहेका छौँ। खास गरी यो भिडियो हेरिसकेपछि यहाँहरूले यो भिडियो अरूको लागि पनि सान्दर्भिक हुन्छ भन्ने लाग्यो भने अवश्य पनि सेयर र सब्सक्राइब गर्नुहोला, यो आग्रह गर्छौँ। विभिन्न कोणबाट, विभिन्न ठाउँबाट यो बाटो निहालिरहँदा, बाटो हेरिरहँदा यो बाटो कति गुणस्तरीय छ र कति मापदण्डभित्र छ भन्ने सन्दर्भमा चाहिँ अध्ययन नै गर्नु पर्ला, विज्ञ नै बोल्नु पर्ला। तर एउटा सामान्य मान्छेको हिसाबले, सामान्य पब्लिकको हिसाबले, एउटा साधारण व्यक्तिको हिसाबले हेर्दाखेरि चाहिँ म चाहिँ त्यति असम्भव नै बाटो देखिरहेको छैन। यो बाटो चाहिँ यसलाई चाहिँ एउटा पर्यटकीय हिसाबले पनि यो बाटोलाई अगाडि बढाउन सकिने र आकर्षक हिसाबले पनि अगाडि बढाउन सकिने सम्भावना देख्छु मैले। यसलाई चाहिँ अर्घाखाँचीकै पर्यटकीय क्षेत्रको रूपमा करिब करिब 8-9वटा घुम्ती एउटै डाँडामा खनेर उकालो निस्किएको यो बाटो पर्यटकीय हिसाबले पनि निकै सान्दर्भिक हुन्छ, महत्त्वपूर्ण हुन सक्छ भन्ने मलाई लाग्छ। त्यस हिसाबले सोही ढङ्गले नै यो बाटोलाई वृद्धि गर्नुपर्छ, विकास गर्नुपर्छ भन्ने मलाई चाहिँ लाग्छ। धन्यवाद।